यति ठुलो घर हेर्नुहोस् त, यो किन यसरी बनायो होला?
कोहीले त नम्बरी जग्गै बेचेर बनाएका छन्।
तपाईँले कहाँबाट कमाउनु भएको पैसा लगानी गर्नु?
म कतार।
कतार?
कतार।
कति वर्ष बस्नुभयो?
म 14 वर्ष समथिङ।
विदेश बसेको कमाई सबै यहाँ हाल्नुभयो?
यहाँनिर
कतै घडेरै किन्नु भएको छैन?
घडेरी छैन।
सरकारले त पहिले पनि काठमाडौँ महानगरमा मेयर हुँदा बालेन शाहले यो पुरिएको खोला पनि निकाले, चकुन्चा खोला होइन?
हो,
अब अहिले त प्रधानमन्त्री भए यो घरहरू पनि लडाए त के हो खास?
राम्रो गर्नुभयो, ठिक हो, विकासको लागि काठमाडौँ सुन्दर हुन्छ भने हामी पनि सहमत छौँ।
ठिकै हो विकासको लागि।
अब सही सुकुम्बासी को हो त? उसको 75 जिल्लामा कहीँ पनि जमिन छैन भने उसले त बसोबास गर्न पाउनु पर्यो नि। अब यहाँभित्र हो एउटा दुईटा तिनवटा गरेर 5-7 वटा घर हुने मानिस छन् भने यसरी दुरुपयोग गर्नु त अलि भएन।
कोठा भाडामा लाउने, महिनाको लाखभन्दा बढी भाडा खाने अथवा 4-5 तलेको घर बनाउने, अनि विदेशबाट आएको मुर्गा भेट्यो भने झ्याप्प बेच्ने, आफू सुरक्षित ठाउँमा जाने, सडकमा चाहिँ टेप बजाएर त्यो ब्लाइन्ड दृष्टिविहीनहरूले कमाएको पैसा फसाउने भेटियो क्या यहाँ?
अब यो त्यति बेलाको हिसाबले हेर्ने हो भने बालेनले गरेको ठिक मान्नुपर्छ। किन मान्नुपर्छ? यही खोलाइको विषयमा 55मा पहिला 32 इन्चीको ह्याम पाइप हाल्ने हामी नै केही साथीहरू हौँ। यो बाटाघाटा दायाँ बायाँ सार्वजनिक जग्गा यी चाहिँ राज्यले अलि पहिल्यैदेखि खोजी गर्नुपर्ने ठाउँमा नखोजेको किन?
यही वैशाख 12 गते थापाथलीबाट सरकारले अव्यवस्थित बसोबास र सुकुम्बासी बस्तीहरू उठाउन थालेको हो।
यहाँ त म माटोमा गएँ, मेरो त केही पनि छैन।
मेरो नाम मैया गिरी हो। बस्न चाहिँ 53 सालमा बसेको हो, 53 सालदेखि बस्नु भएको हो।
ए,
अब हामीले त पहिलेदेखि नै चिनेको छ। अब बस्नुभयो, अब यता अहिले कता कता जानुभयो थाहा छैन है, रुम खोज्दै हुनुहुन्छ होला नि।
उहाँहरू कहाँ जानुभयो अहिले? हो है,
मेरो नाम सरा थापा।
के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, डोजर चलिरहेको छ पारी।
अब डोजर अब ऐलानीमा हालेपछि चलिहाल्छ नि, दर्तावाला जग्गा होइन, लाल पूर्जा भएको होइन, ऐलानी भए चलिहाल्छ।
हजुर हजुर,
तुलसी श्रेष्ठ।
कहाँदेखि सर तपाईँ?
म यता चाबेल।
ए, यो जुन होइन, अब यो क्षेत्रफल, यो पारीको भाग भूभाग कस्तो थियो पहिले सम्झिनुहोस् त।
अब पहिला त खेतै हो यो, अब धान रोप्ने खेत हो।
हजुर
अब उहाँले भने जस्तै 2053 सालतिरै अब बस्न पायो भन्ने मैले पनि सुनेको हो।
हजुर, यो अव्यवस्थित बसोबासलाई अहिले सरकारले ड्याङ्की ड्याङ डोजर चलाउँदैछ।
यो राम्रै कुरा हो।
हजुर
यो विकासको लहरमा यस्तै नभएको पनि केही हुँदैवाला पनि छैन। पहिलाकोले किन उठाउन सकेन उनीहरू? अब आफू आफूले नै संरक्षण दिएछ कि के ठेगान छ र, होइन?
हजुर,
भोट ब्याङ्क बनाए। अब अहिले अब बालेनको सरकार आयो, उनी राम्रो काम गरे।
मेरो नारायण श्रेष्ठ।
कति जति घर थियो होला अनुमान?
180 धुरी छ भन्थे।
धेरै ठाउँमा हाने त थापाथलीतिर, बल्खुतिर, यो ठिक हो कि?
खास यो ठिकै हो, हान्नै पर्ने थियो। म पनि त्यही उही घरमा कोठा पालमा बसेको हो। महिना मैले नाच्नु भनेर 5000 तिरिरहेको हो, एउटै कोठाको।
एउटै कोठाको? अहिले जहाँ जहाँ डोजर चलिरहेको छ त्यहाँका जनताहरूले एउटा शब्द विरोध नगरिकन, एउटा इँटा नउठाइकन सरकारको यो काममा सहयोग गरेका छन्।
मेरो चित्रबहादुर दमाई, यहाँ मेरो स्कुल अगाडि बस्ती।
कहाँनिर बस्नुहुन्छ? पाथिभरा बस्तीमै बस्नुहुन्छ। कति समयदेखि हुनुहुन्छ तपाईँ?
म 4.5 वर्षदेखि मैले किनेको 28 लाख
किन्नुभएको तपाईँले? ओहो, कतिमा किन्नुभयो सर? 28 लाख घर किन्नुभएको?
घर किने।
ल हेर्नुहोस् त, को मार्फत किन्नुभयो?
अब त्यो अप्सरा त्यो व्यक्तिगतहरू छँदैछन् होइन।
ए, त्यति बेला तपाईँले कसरी किन्नुभयो? जस्तो मानौ अब उठाउँदैन होला, अब हामीले लाल पूर्जा दिन्छ होला भन्ने के भयो?
जस्तो अब मैले चाहिँ त्यही हो, त्यही होला, त्यही भावनाले हामीले किनेको हो। अहिले अब
अब सुन्नु न, तपाईँहरूलाई आश्वासनमा पारे, भ्रममा पारे धेरैले होइन? तपाईँले 28 लाख लगानी गर्दा नि के सोच्नुभयो? भोलि उठ्नु पर्ला भन्ने सोच आएन?
यो चाहिँ मेरोमा एउटा कस्तो भयो भने नि सर, के भयो भने नि, म एउटा बाहिर बस्ने मान्छे, मेरो फ्यामिलीहरू यहीँ, मेरो बच्चाहरू यहीँ पढेका होइन।
हजुर, हो
मैले बच्चाहरू पढाउँदा यताउता गर्दाखेरि मसँग पैसा थिएन। सबैले यहाँनिर भित्रको मान्छेले पैसा ऋण निकालेर मलाई त्यो गरिदिएका हुन्। अहिलेसम्म मैले ऋण तिरेको छुइनँ। 15 लाख समथिङ मेरो चाहिँ ऋण छ।
हो।
अब अहिले घर छैन, मैले त्यो तिर्न पनि सक्दिनँ।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नागरिकता नाउँ ठाकुरनाथ, बोलाउने नाउँ लक्ष्मण।
हजुर,
अब यो क्षेत्रमा 2040 सालमा आएर जग्गा किनेर सानो सानो छाप्रा हालेर बसियो।
43 वर्ष भयो।
अब 43 वर्ष अहिले भयो।
यो पाथिभरा सुकुम्बासी बस्ती भन्ने ठाउँ कस्तो थियो त्यति बेला 40 सालमा?
त्यति बेला 40 सालको कुरो गर्नुहुन्छ भने त के 50 सालसम्म पनि यो धान खाने खेतको पुछारको आली आली यो पानी एकातिरबाट पानी बगेर आउने, धोबी खोलो उर्लेपछि छोप्ने, अर्कोतिर चाहिँ सक्ने मान्छेहरूले धान रोपेर खाने, त्यसको साथमा चाहिँ गैरी धाराका मकै सुब्बा भन्ने साहुको जग्गा माथितिर प्लटिङ भयो।
ए अँ
यो 17-18 रोपनी कति प्लटिङ गरे।
ए उहाँ गैरी धारादेखि आउँथे?
गैरी धारादेखि आउँथे, मकै सुब्बा भन्थे उनलाई है।
अँ
अब उनले बेचेर बाँकी रहेको जग्गा अझै पनि छोरी नाति नाति नानामा अझै पनि 12-15 रोपनी जग्गा यहाँभित्र छ।
मकै साउको
मकै साहुको सन्तानको, मकै साहुको त अब बुढा सिद्धिसके।
सन्तानको। अँ
अब त्यस पछाडि हरेक ठाउँका मान्छेहरूको यहाँ 75 जिल्लाको मान्छेहरूको यहाँ अखाडो बन्यो, आउजाउ भयो।
आउजाउ भयो।
यो भित्र कसरी सुकुम्बासी बसे भन्दा सुरुमा बानेश्वर एरिया राख्ने, यहाँ राख्ने, माथि रामबिटी राख्ने एउटा यिनीहरूको जमात रहेछ भित्र।
कसले राखेको?
यो एकजना काभ्रेका तामाङ वर्ग छन् है, उनीले चाहिँ यहाँ मलाई 50बाट 51 घर पनि राख्दिनँ, यहाँ तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस् भनेर हामीहरूले सकभर यहाँ सुकुम्बासी नबस्ने बेस भनेर हामीले कुरो कोट्याउँदाखेरि यसो नभनिदिनुहोस्, हामी 51 घर पनि बस्दैनौँ, 50 घर मात्रै भनेको थिए।
हजुर। ए भनेको मतलब
पछि अब हामीहरूले नि वास्ता गरिएन, कहाँ कहाँ बसे। अब हुँदै जाँदाखेरि अहिले पछि यो 2-4 साल अगाडि के कति छन् त बस्या भन्दा 400 पुग्नु लाग्यो भन्ने कुरो।
400 परिवार।
400 परिवार भनेको 50 घरबाट 400 पुग्नु भनेको कम चाहिँ होइन।
ए यो अवस्थामा हेर्नुहोस् त।
अब यो अवस्था हेर्दाखेरि त्यति बेला यो सरस्वती नगर गोपीकृष्णबाट उँभो माथि तेन्जिन चोकभन्दा उँधो जम्मा 6वटा घर मात्रै थियो। 6वटा पाला बनाउने मै हो है।
ए अँ
अब सामान कहाँदेखि ढुवानी गरेर अब गाडीबाट झारेर अनि मान्छे लगाएर बोकेर लिएर आएर धान खाने खेतमा घर बनाएकै हो।
बोकाएर। ए
अब त्योभन्दा पछाडि आइसकेपछि लगभग 55सम्म यहाँ राम्रोसित हिउँदा गाडी छिराउन सकिँदैन थियो, के अरे बर्खामा चाहिँ हिउँदोमा जेन तेन आउँथ्यो। जब मान्छे बढ्दै आए, हरेक कुराहरू हुँदै गए, त्यो मध्येको यहाँ नजिकै घर छ वन मन्त्रालयका हाकिम साहब हुनुहुन्थ्यो, उहाँकै छँदैछ ऊ यो कम्पाउन्ड भएको जग्गा खगेन्द्र।
ए ल ठिक छ। त्यसरी खालको स्याल गराउने ठाउँ, स्याल गराउने ठाउँबाट यसरी बस्ती बस्यो
त्यसरी त्यो जम्मा बस्ती बस्दै गयो, घना बस्ती बन्दै गयो। अनि त्यहाँभित्र विभिन्न खालका मानिसहरू जमघट भए।
भए।
अनि त्यस पछाडि हरेक किसिमका बिजनेस व्यापारदेखि लिएर गएर हरेक चिज त्यहीँभित्र उत्पादन भयो। केबाट भयो? मानिसको ज्याजती आते जातेको कारणबाट भयो। अनि त्यो
अब यो बस्ती बस्यो नि तपाईँले भने जस्तो घरै थिएन, पछि 50 घर भए, पछि अहिले 400सम्म भए।
भयो।
अब यो भइसकेपछि यहाँ बत्ती पानी बिजुली सबै सुविधा दिएको रहेछन्। कतिपय ओडाले पनि गाविसले पनि यहाँ बसेको प्रमाणित गरिदिएको रहेछ। भनेपछि त धेरै फसेका जनताहरूले लगानी गरेका रहेछन् कोही विदेशबाट आएर।
यो सबै मानिस बाहिरबाट आउने मानिसहरूले अब कसैले जानेर बस्या छन् भनौँ भने यहाँ पहिलाका मानिसहरू छैनन् जस्तो छ। सुक्री बिक्री गरेर दायाँ बायाँ सरिसकेको, पछि आफूले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने ठाउँमा दुरुपयोग ठाउँमा सस्तोको कारणले, यो सस्तो लेना देनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ।
हजुर। पुरानो घर कता तपाईँको?
पुरानो घर राम्रो छ तर पनि छैन मेरो घरमा पनि केही पनि छैन। मेरो बुवाले
पाखोबारी होला? पाखोबारी।
7 हात नापेर दिन्थ्यो अंश हुँदाखेरि पनि। अब त्यो जग्गाले न घर बनाउनु पुग्थ्यो न केही गर्न पुग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब म त 11 सालदेखि 11 वर्षको उमेरदेखि काठमाडौँमै आएर बसेको, यहाँनिर त केही पनि थिएन।
ए
म पहिले पनि बस्न सक्थेँ होला सायद यो ठाउँमा। अब सबैजना मान्छेले क्याङ क्याङ गरेर अब यो हुन्छ यहाँनिर सबै आउँछ भन्यो भन्दाखेरि मैले चाहिँ किनेर बसेँ। अहिले न यो छ न म यहाँ कहीँ छु।
ए यसरी बुझौँ न, तपाईँले जसरी विदेशमा लगानी गरेको पैसाले 28 लाख हालेर किन्नुभयो, अझै ऋण बाँकी छ। यहाँ त अरू पनि त्यसै गरी कसो कस्तो थियो भन्नु त?
सबै त्यस्तो छन्। अब आएर चाहिँ अब कसैले 15 दिनको बिचमा पनि घर किनेर बसेको छन्, कसैले के। अब त्यो त म त अहिले 1 महिना भयो छुट्टीबाट आएको, मलाई यो थाहा थिएन यस्तो हुन्छ भन्ने कुरो थाहा पनि थिएन होइन।
भनेको 15 दिन अगाडि कहाँ राख्नुभयो छोराछोरी परिवार?
अहिले छोरछोरी त मैले सम्बन्धित ठाउँ राखिसकेको छु होइन।
अब तर पनि मैले एउटा सामानहरू पनि घरको जुन घर बनाएको चिजहरू एउटा पनि निकालेको छैन।
अनि के भन्नुहुन्छ अहिलेको बालेन सरकारलाई तपाईँ?
बालेन सरकारले जे गरेछ त्यो राम्रै गरेछ।
कसरी तपाईँको त्यत्रो घर गइरहेको छ?
किनकि होइन, यो जानु भनेको यहाँनिर 10जना सुकुम्बासी छ र त 90जना हुकुमबासी छन्।
मेरो नाम रमेश विक्रम। यो वास्तवमा सुकुम्बासी भनेर बसेको हो होइन, तर सुकुम्बासीको रूपमा चाहिँ नि मान्छेले कब्जा जमाएर बसेको, पार्टीगत रूपमा कब्जा जमाएर बसेको हो।
हजुर,
भत्काउनु खासै गलत जस्तो लाग्दैन मलाई।
अब वास्तविक गरिबहरूलाई चाहिँ सरकारले व्यवस्थापन गर्नु पर्यो।
वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्छ भनेर भनेको छ होइन।